सबैजनालाई नमस्कार। हामी आज रिस्ट्रक्चरिङ अफ एनए को बारेमा कुरा गर्नेछौँ। यो भिडियो अन्तर्गत नेपाल विद्युत प्राधिकरणलाई प्रादेशिक संरचनामा कसरी यसलाई पुनर्संरचना गर्न सकिन्छ, के के आइडिया हुन्छन्, पुनर्संरचना कसरी गर्ने, मापदण्ड के बनाउने, यसको डिटेल नलेज हामी गेन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथसाथै यो भिडियो ज जोसँग सम्बन्धित छ आफ्नो फ्रेन्ड सर्कलमा पनि सर्कुलेट गर्नुहोला। पावर सिस्टमलाई रिस्ट्रक्चर गर्नुपर्ने कारण के हुन्छन्? मुख्य सुरुको कुरा भनेको कसरी हुन्छ विद्युतको कस्ट, जति पनि कस्ट इलेक्ट्रिसिटीको कस्ट हुन्छ त्यसलाई रिड्युस गर्ने नै टार्गेट हो। त्यसपछि प्राइभेट सेक्टरबाट सकेसम्म धेरै मात्रामा क्यापिटल हामीले भित्राउनु पर्दछ पावर सेक्टरमा, त्यसको लागि पनि यो पुनर्संरचना गर्न आवश्यक छ। पब्लिक रेभेन्यूहरू म्याक्सिमाइज गर्नु पर्यो। जस्तो युटिलिटीको बेसबाट हेर्दाखेरि त सबैभन्दा धेरै मात्रामा त्यहाँबाट रेभेन्यू आउनु पर्यो, कन्ज्युमरको बेसिसबाट हेर्दाखेरि सस्तो हुनु पर्यो। यो सबैलाई मेन्टेन गर्न सक्ने एउटा सस्टेनेबल इन्भाइरोमेन्ट क्रिएट हुन सक्नु पर्यो। अब यसमा केही कन्सटेन्टहरू छन्, जस्तो existing subsidy, price increase, reduction in वर्कफोर्सहरू, यिनीहरू चाहिँ कन्सटेन्टहरू भए। अर्को प्रिरिक्वाइसाइटमा चाहिँ यसको मुख्य जस्तो के के हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ सबैलाई समान पहुँच हुनुपर्दछ, कसैलाई पनि भेदभाव हुनु हुँदैन। जस्तो हामीले राज्यले लिएको नीति अनुसार, आर्थिक उदारीकरणको नीति अनुसार पनि सबैलाई समान रूपमा पहुँच हुनुपर्दछ। कसैलाई जस्तो कुनै कुनै एउटा क्षेत्रलाई मात्र च्याप्ने अथवा कुनै एउटा व्यक्ति संस्थालाई मात्र विशेष अधिकार दिने खालको राज्यको नीति छैन। त्यस कारणले पनि पावर सिस्टम रिस्ट्रक्चरिङ गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यानमा राख्नु पर्दछ। नेपालको संविधान 2072 ले पनि तीन तहको सरकारको स्थापना गरेको छ, जस अन्तर्गत सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र त्यो संविधानको अनुसूचीमा स्थानीय सरकारको भूमिका, प्रादेशिक सरकारको भूमिका र सङ्घीय सरकारको भूमिका स्पष्टसँग तोकेको छ। जस्तो 1 देखि 10 मेगावाटसम्म हाइड्रो पावर छ भने कसले बनाउने, 10 मेगावाटभन्दा माथिको हाइड्रो पावर कसले बनाउने, अथवा 1 मेगावाटसम्मको हाइड्रो पावर कसले बनाउने, लोकल इरिगेसन, ड्रिङ्किङ वाटरहरू कसले व्यवस्थापन गर्ने, यो सबै कुरा चाहिँ त्यो संविधानमा अधिकार स्पष्टसँग छुट्याइएको छ। तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। संविधानले अधिकार तहगत रूपमा अधिकार दिइसकेपछि कुनै पनि संरचनालाई हामीले प्रादेशिक रूपमा रूपान्तरण गर्नै पर्ने हुन्छ। यो संविधानको अधीनमा रहेपछि कुनै पनि संस्थाले सोही अनुरूप राज्यको नीतिलाई, त्यो टार्गेटलाई एचिभ गर्नको निम्ति उनीहरूले आफ्नो संरचना गर्नै पर्ने हुन्छ। त्यसकारण अर्को कारण भनेको नेपालको संविधान 2072 पनि हो। अब पुनर्संरचना गर्नुभन्दा अगाडि अहिले कस्तो अवस्थामा छ र भविष्यमा हामी यसलाई कस्तो अवस्थामा पुर्याउँछौँ त्योसम्म पुग्छौँ। अहिलेको अवस्था हेर्ने हो भनेदेखि सबैभन्दा माथि रहेको छ Ministry of Energy, Water Resource and Irrigation, अर्थात् ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यसपछि विद्युत नियमन आयोग, अर्को छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, Department of Electricity Development, WCS भनेको वाटर इनर्जी सेक्रेटरी सचिवालय हो है यो चाहिँ। त्यसपछि एनए कम्पनी छँदैछ, एनए कम्पनी पछि अर्को के छ, आइपिपीहरूको जेनेरेसन कम्पनी छ र राज्यले सञ्चालन गरेको इन्टरप्राइजेस जस्तो विद्युत उत्पादन company limited, hydro power investment development company limited, राष्ट्रिय ग्रिड प्रसारण कम्पनी लिमिटेड, यो इन्टरप्राइजेसहरू अहिले अस्तित्वमा रहेका छन्। अब यसलाई रिस्ट्रक्चरिङ गर्दाखेरि सबैभन्दा पहिला रिस्ट्रक्चरिङ गर्नुभन्दा अगाडि पनि कस्तो कस्तो तरिकाले रिस्ट्रक्चरिङ गर्न सकिन्छ त्यसको बेसिक कन्सेप्टहरू। रिस्ट्रक्चरिङ मोडल विभिन्न हुन्छन्, चारवटा, विशेष गरी चारवटा मोडल छ। जस्तो हरेक क्षेत्रमा मोनोपोली, एकाधिकार, सिन्डिकेट भन्छौँ नि हामी। जस्तो अहिलेको अवस्थामा भने लगभग नेपाल विद्युत प्राधिकरणकै सिन्डिकेटकै अवस्था हो, जसलाई भर्टिकल इन्टिग्रेसन अन्तर्गत रहेको छ। त्यहाँ जेनेरेटर पनि आफ्नै हो, ट्रान्समिटर पनि आफ्नै हो, डिस्ट्रिब्युसन पनि आफ्नै हो, कस्टमर त अब जसको नै भइहाल्छ होइन। त्यसै गरी अर्को हरेक सेक्टरमा मोनोपोली हुने अथवा कुनै उत्पादनमा मात्रै मोनोपोली हुने, यो चाहिँ कन्डिसन हेरेर फरक पर्छ। मोनोपोली भनेको एकाधिकार, आफ्नो मात्र अस्तित्व रहेको, जुन अहिले नेपाल विद्युत प्राधिकरणको अहिलेसम्म लगभग यही नै हो। सेकेन्ड छ पर्चेजिङ एजेन्सी, जस अन्तर्गत डिसएग्रिगेटेड भर्जन र इन्टिग्रेटेड भर्जन छ। यसमा चाहिँ हामीले इनर्जी पुल मार्केटमा पनि पढेको थियौँ। इनर्जी पुल मार्केटमा एउटा सेन्ट्रल एजेन्सीले सबै पावरलाई पर्चेस गरेर उसले डिस्ट्रिब्युटर कम्पनीहरूलाई डिस्ट्रिब्युट गर्ने हो।
अब यदि फरक फरक डिस्ट्रिब्युटर कम्पनीलाई डिस्ट्रिब्युट गरेर उसले फरक फरक कस्टमरलाई त्यो पावर वितरण गर्छ भनेदेखि त्यो डिसएग्रिगेटेड भर्जन भयो। यदि एउटा मात्र डिस्ट्रिब्युटर कम्पनी बनाएर त्यसले फरक फरक कस्टमरलाई डिस्ट्रिब्युट गर्छ भनेदेखि त्यो हाम्रो के हुन्छ, इन्टिग्रेटेड भर्जन हुन्छ, जसको चाहिँ जो जेनेरेटर हो त्यही नै के हुन्छ, डिस्ट्रिब्युटर कम्पनी हुन्छ है। यो केसमा चाहिँ यो के भयो, पर्चेसिङ एजेन्सीवाला मोडल भयो। थर्डमा छ होलसेल। होलसेल भनेको के हो, जहाँ सस्तो पाउँछ त्यहीँ जाने त हो नि होइन। हामी जस्तो कुनै कपडा किन्न पऱ्यो भने होलसेल पसल जाने भन्छौँ। यस्तै हाइड्रो पावरको पनि उत्पादनमै जाने, जहाँ फ्याक्ट्री छ त्यसकै छेउको पसलमा जाने भनेर जस्तो बुझ्दा नि हुन्छ। जस्तो विभिन्न इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू हुन्छ, यहाँ गभर्मेन्टकै एजेन्सी पनि हुन सक्छन्, त्यसबाट चाहिँ त्यसको पावर चाहिँ डिस्ट्रिब्युटर कम्पनीहरूले किन्छन्, जसले जहाँको पनि किन्न पायो, कुनै एउटा एकै ठाउँको मात्रै किन्नुपर्छ भन्ने भएन। र त्यो डिस्ट्रिब्युटर कम्पनीहरूले किनेर आफ्नो त्यो पावर चाहिँ आफ्नो कस्टमरहरूलाई डिस्ट्रिब्युट गर्छन् भनेदेखि त्यो होलसेल कम्पिटिसन भयो। अर्को छ रिटेल कम्पिटिसन। यो चाहिँ एकदम खुल्ला बजारलाई चाहिँ यसले प्रश्रय गर्छ। जस्तो मैले कुनै एउटा कस्टमरले सिधै प्रोड्युसरसँग किन्न नि पायो, डिस्ट्रिब्युटर कम्पनीसँग किन्न पायो, जसले जहाँ पनि किन्न पायो, जसले जता पनि किन्न पाउँछ भनेदेखि त्यस्तो खालको मार्केटलाई हामी retail market with wholesale market पनि भन्छौँ है। दुइटै मिक्स खालको मार्केट भयो। यो चाहिँ विभिन्न मोडलहरू भयो। यस्तै आधारमा हामीले रिस्ट्रक्चरिङ गर्न सक्छौँ भनेर हामीले बेसिक नलेज दिनको लागि यो मोडलको बारेमा कुरा गरेको हो। अब नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई रिस्ट्रक्चरिङ गर्दाखेरि यसरी पनि गर्न सकिन्छ भनेर कतै एउटा यस्तो मोडल पनि दिएको छ। जस्तो एनइएलाई जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन तिनटै दिने, उसकै अधिकार अन्तर्गत रहने र एनइएको होल्डिङ कम्पनीहरू हुन्छन्। अब एनइएको सोलर जेनेरेसन गर्नको लागि छुट्टै एउटा कम्पनी पनि प्रपोज गरेको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी छँदैछ, नेपाल पावर ट्रेडिङ कम्पनी पनि छँदैछ र 7 प्रदेशमा 7वटा डिस्ट्रिब्युटर कम्पनी राखेर एनइएले नै उसलाई डिस्ट्रिब्युट गर्ने अधिकार दिने भन्ने पनि एउटा चाहिँ मोडल छ। अब यो मोडल त्यति धेरै इफेक्टिभ मोडल होइन। हामी योभन्दा अझ राम्रो मोडलको बारेमा अहिले अर्को नेक्स्ट स्लाइडमा कुरा गर्नेछौँ। यो चाहिँ एउटा बेसिक यसरी पनि गर्न सकिन्छ है। जस्तो तपाईँले यसमा लजिकल्ली यसलाई भ्यालिड गर्न सक्नु पर्यो, यस्तो यस्तो गर्दाखेरि चाहिँ इफेक्टिभ देखिन्छ भनेर तपाईँले एक्जाममा चाहिँ आफूले एन्सर लेख्न सक्नु पर्यो। अर्को मोडल छ जस्तो पुनर्संरचना गर्दाखेरिको सुरुवाती चरणमा यस्तो खालको मोडल पनि बन्न सक्छ। माथि Ministry of Energy, Water Resources and Irrigation माथि सबभन्दा टपमा रहन्छन्। त्यसपछि ERC अर्थात् विद्युत नियमन आयोग, डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट अनि वाटर एन्ड एनर्जी सेक्रेटरीट सचिवालय, यो तिनवटा माथि भइहाल्छ। अब एनइएको जेनेरेसन कम्पनी खोल्ने, जेनेरेसन कम्पनी खोल्ने भन्नुको मतलब जस्तो अहिले भएको जति पनि एनइएको हाइड्रो पावरहरू छन् ती सबैलाई चाहिँ के गर्ने, एनइए जेनेरेसन कम्पनी अन्तर्गत लिएर आउने। त्यो ल्याउँदाखेरि एउटा सबै एउटा छाता सङ्गठनभित्र अटायो। अर्को हुनसक्छ एनइएकै सब्सिडरी कम्पनी। एनइएको जस्तो सब्सिडरी कम्पनी छ नि त, सब्सिडरी कम्पनी भनेको एनइएको मातहतमा खोलेको, एनइएको सेयर धेरै भएको, जस्तो चिलिमे जस्तो अप्पर तामाकोसीहरू पनि एनइएको सब्सिडरी कम्पनी नै हो। गभर्मेन्ट अफ नेपालले पनि सब्सिडरी कम्पनी खोल्न सक्छ, खोलेको पनि छ। एचआइडिसिएल तपाईँहरूले नाम पनि सुन्नुभएको छ होला, Hydro Power Investment Development Company Limited, त्यो गभर्मेन्ट अफ नेपालकै सब्सिडरी कम्पनी हो। अब इन्डिपेन्डेन्ट पावर प्रड्युसर त भइ नै हाल्छन्। यो चाहिँ जेनेरेसन सेक्टरमा भयो। ट्रान्समिसन सेक्टरमा एनइएकै ट्रान्समिसन छँदैछ। अब एनइएलाई टुक्रियाएर एनइएको जेनेरेसन कम्पनी एउटा भयो, अब ट्रान्समिसन कम्पनी बनाइदिने अर्को। जति पनि अहिले एनइएको ट्रान्समिसन अन्तर्गत भएको जति पनि छ त्यो सबै सम्पत्ति एसेटहरू के गर्ने, एनइए ट्रान्समिसन कम्पनीबाट लिएर आउने। अर्को कम्पनी हुनसक्छ एनइएकै सब्सिडरी कम्पनी खोल्ने, पावर ट्रेडिङ कर्पोरेसन खोल्ने, जसले चाहिँ एकअर्कामा किनबेच गर्न सकोस्। अब ट्रान्समिसनकै केसमा पनि गभर्मेन्ट अफ नेपालकै सब्सिडरी कम्पनी हुनसक्छ, राष्ट्रिय ग्रिड प्रसारण कम्पनी लिमिटेड, उसले पनि ट्रान्समिसन गर्न सक्छ। र जुनसुकै मोडलमा गए पनि 7वटा प्रदेश भएको कारणले 7वटा डिस्ट्रिब्युटर कम्पनी राख्ने, जस्तो डिस्को 1 डिस्को 2 भनेको डिस्ट्रिब्युटर कम्पनी हो। प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4, प्रदेश 5, प्रदेश 6, प्रदेश 7, यसरी 7वटा प्रदेशमा 7वटा डिस्ट्रिब्युटर कम्पनी खोल्ने। अरू अरू कम्पनी छन् भने जस्तो NEA engineering and company, NEA power trading company, NEA transformer company, NEA tower and pole company, यो अरू कम्पनी अन्तर्गत राखिदिने यिनीहरूलाई। यति भइसकेपछि लगभग स्टार्टिङ फेजको पुनर्संरचना सकिन्छ। यहाँसम्म कुरो बुझ्नुभएकै छ होला। अब यसलाई फाइनलाइज गर्दाखेरि अन्तिम स्टेजमा कस्तो बन्छ त यसको पुनर्संरचना गरिसकेपछि, जस्तो अन्तिम टार्गेट त के हो, यहाँ हेर्नु त तिनवटा ट्रान्समिसन कम्पनी छ, अब तिनवटा ट्रान्समिसन कम्पनी भइसकेपछि अथवा भोलि अर्को कम्पनी पनि थपिन सक्छ, यसले त के हुन्छ, धेरै गन्जागोल हुनसक्छ। अन्तिम उद्देश्यमा चाहिँ यी सबैलाई हामीले मर्ज गर्ने कोसिसतिर लान्छौँ। तपाईँले एक्जाममा यही फिगर बनाएर यसकै एन्सर पनि लेख्न सक्नुभयो, तर आफूलाई कुन तरिकाबाट लेख्दाखेरि बेस्ट लाग्छ त्यो तरिका, त्यो मोडल चाहिँ तपाईँले दिने हो। जस्तो पुनः संरचना भइसकेपछि अन्तिममा तपाईँलाई म यहाँ पेन पनि प्रयोग गरेर देखाउँछु। जस्तो जति पनि अहिले भएको हाइड्रो पावरको सम्पत्तिहरू छन् त्यो सबै के हुन्छ, जेनेरेसन कम्पनीमा जान्छ। अब अरू भनेको सब्सिडरी कम्पनी भनेको चिलिमे, तामाकोसी, रसुवागढी, सान्जेनी सबै सब्सिडरी कम्पनीमा पऱ्यो। अब इन्डिपेन्डेन्ट पावर प्रोड्युसरको त छँदैछ, इन्डिपेन्डेन्ट पावर प्रोड्युसरको त आफ्नै यहाँ छँदैछ, यसमा केही समस्या भएन। अब उनीहरूसँग चाहिँ के गर्नु पर्यो, पुरानो एउटा लेगेसी भन्छ नि, त्यो लेगेसी पिपिए गर्नु पर्यो। उनीहरूले चाहिँ पुरानै पिपिए उनीहरूलाई एउटा मानार्थ गरिदिएको जस्तो होइन। त्यसपछि नयाँ नयाँ सब्सिडरी कम्पनी खोल्न सक्छ एनइएले, सक्यो नयाँको लागि त नयाँ कम्पनी मोडलबाटै गर्दै जाने हो। गभर्मेन्ट अफ नेपालले पनि सब्सिडरी कम्पनीहरू खोलेको छ, जस्तो विद्युत उत्पादन company limited, hydro power investment development company limited. अब यसले पनि त जेनेरेसन गर्छ, आइपिपीले पनि जेनेरेसन गर्छ, नयाँ जेनेरेसन गर्छ। अब त्यो सबै नयाँ जेनेरेसनलाई चाहिँ के गर्नु पर्यो, न्यू पिपिए गर्नु पर्यो। पुरानो भइसकेकोलाई चाहिँ एउटा मानार्थ रूपमा चाहिँ एउटा लिगल्ली त्यसलाई भ्यालिड गर्नको लागि लेगेसी पिपिए गर्ने हो, नयाँको लागि त फेरि के हुन्छ, न्यू पिपिए गर्नुपर्छ। अब अर्को आउँछ नि एनइए होल्डिङ एन्ड कम्पनी छ, जसले चाहिँ प्लानिङ, मोनिटरिङ एन्ड इन्भेस्टमेन्ट गर्ने काम गरोस् बिचमा बसेर, यहाँनिर छ। यसले पनि के गर्छ, इन्भेस्टमेन्ट पनि गर्छ। सिएसए जस्तो क्रेडिट सपोर्ट एग्रिमेन्ट चाहिँ गर्छ उसले, पावर ट्रेडिङ कम्पनी एउटा राखेर, अहिले जुन हामीले पनि त्यहाँ राखेको थियौँ त्यो पावर ट्रेडिङ कम्पनीलाई चाहिँ उसले क्रेडिट सपोर्ट गर्छ र उसले के गर्छ, पावर ट्रेडिङ कम्पनीले इम्पोर्ट एक्सपोर्टमा भाग लिन्छ। इम्पोर्ट एक्सपोर्टमा भाग लिने के गर्छ, पावर सेल्स एग्रिमेन्ट गर्छ, पावर सेल्स एग्रिमेन्ट गर्छ। जस्तो इन्डियन एक्सचेन्ज मार्केटहरूमा जानु पऱ्यो भने पावर ट्रेडिङ कम्पनी जान्छ। अब एनइएको जति पनि ट्रान्समिसन लाइनहरू छन्, अब लास्टमा के गर्ने, अगाडिको त्यो हामीले अगाडि राष्ट्रिय ग्रिड प्रसारण लिमिटेड, एनइएको जुन प्राइभेट एनइए कम्पनी ट्रान्समिसनको लागि कम्पनी खोलेको थियो, अब त्यो सबै तिन चारवटा कम्पनी किन चाहियो? अब के गर्ने, सबैलाई मर्ज गराइदिने। मर्ज गराएर जस्तो अगाडि सुरुमा टुक्राइदियो, फेरि लास्टमा के गर्ने, मर्ज गराउने, ग्रिड प्रसारणलाई र एनइएको ट्रान्समिसन कम्पनीलाई मर्ज गराउने, यिनीहरूको एसेट्स मर्ज गराएर एउटा कम्बाइन्ड ट्रान्समिसन एउटा उ गर्ने कम्पनी इस्टाब्लिस गर्ने, एनइए ट्रान्समिसन कम्पनी यो भयो। अब यसले के गर्छ, विभिन्न सातवटा प्रदेशको सातवटा डिस्ट्रिब्युटर कम्पनीलाई उसले पावर दिन्छ, एक्सचेन्ज गर्छ। अब यो पिएसए भनेको पावर सेल्स एग्रिमेन्ट हो। र यो हिसाबमा चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणलाई पुनः रूपमा पुनः संरचना गर्न सक्छौँ। यसमा धेरै चुनौतीहरू पनि आउँछन्, जस्तो जति सहज छ त्यति हामीले भन्नु थ्योरिटिकली जति सहज छ, यो प्र्याक्टिकल लाइफमा धेरै नै गाह्रो छ। किनकि धेरै आयोगहरू भइसकेपछि उनीहरूबिच आपसी कम्प्युटर एउटा अधिकार क्षेत्रको लडाइँ पनि पर्छ। उनीहरूलाई आफ्नो भइरहेको अधिकार कटौती गर्न पनि उनीहरूलाई मन हुँदैन, गर्दा पनि गर्दैनन्। राज्यले पनि त्यो इफेक्टिभ रूपमा यति जटिल तरिकाबाट पुनः संरचना गर्न सक्छ जस्तो मलाई लाग्दैन। किनकि आजभोलि हरेक संस्थाहरूमा त्यहाँ हुने आन्तरिक एउटा सङ्गठन, कर्मचारीहरूको त्यहाँ एउटा छुट्टै एउटा सङ्गठन हुन्छ, उनीहरूले पनि त्यसमा विरोध आउँछ र यो पुनः संरचना गर्दाखेरि उनीहरूको सेवा सुविधादेखि लिएर धेरै थोक कटौती हुन सक्छ। त्यस कारणले यति सहजै पुनः संरचना नहोला, तर यदि हामीले पुनः संरचना गर्दै जान्छौँ भनेदेखि अन्तिम गन्तव्य चाहिँ यही नै हो। अब यसलाई पनि तपाईँले आफ्नो मोडालिटी बनाएर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै आफ्नो साथीहरूलाई जसलाई यो टपिक आवश्यक पर्छ यो सेयर गरिदिनु होला। तपाईँलाई पिपिटी पिडिएफ चाहिन्छ भनेदेखि दिएको मेल एड्रेसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।